किलै कार्ड लिपेजसो छु निक्करी।
ओटे चुनेमा राखिरह्यो हुड्यारे, उतमा रुजु हुड्यारे, लिपे नाइ।
यो कार्ड तमले पुरा पढ्लाइ छ कि नाइ?
नाइ पढे।
अनि क्याइ दियो पुयामा यति लेखबर? हाँ? तमलाई गर्भावस्थामा गाइड गद्दाइ लेखा दियो कि बाटो धेकाउनाइ लेखा, यो यो गद्दे, यो यो नगद्दे भणिबर यामा लेखिदियो हो के? बुझ्या अब? ल, यही लेख्खाइ लेखा कम मेहनत लाग्यो, यामा रङ्ग लाउनु पड्यो, यो कागज किन्नु पड्यो, यो कागजलाई साइज मिलाउनु पड्यो, यैमा लै पैसा लाग्या भन्। तम यो कागज, यो बाहिरको कागज धै बनाइ मागद्दै, आइटीमा झाइबर बनाइ मागद्दै कति रुपियाँ माग्गान? कति रुपियाँ लागन्ना? 500-700 त लागन्ना लागन्ना एक कागजमा। यति कुरा लेख्खा, यति कलर हाल्ला, यति यहाँ फोटा बनाउनाइ लेखा, कागजको, प्रिन्टको, सबै कुरामा कमसेकम 500-700 त लागन्ना लागन्ना, मिनिमम। बढी त अब कति लै लाग्न सक्कान, यति फोटा छ, यति इन्फर्मेसन छ। अनि सरकारले मजाले ल हेर त, पहिले इसोइ कार्ड नाइ दिन्थ्या कि भ? यो कार्ड मात्रै दिन्थ्या तमलाई भितरको।
पहिले भितरको मात्रै
दिन्थ्या। यही मात्र दिन्थ्या, हैन? अनि यो भितरको कार्डले चाहिँ के भयो? जाँच मात्रै हुन्थ्यो, तमलाई गाइड नाइ हुन्थ्यो कि? हो कि नाइ? के गद्दा, के नगद्दा यामा त हुन्थ्यै नाइ, तम्रो जाँच गर्यो मात्र हुन्थ्यो। तै हिसाबले गर्भवती आमालाई चाहिँ पढन्ना, बाटो धेकन्ना, कै बाटो झानो, कै बाटो नाइ झानो भणी जाणन्ना, गाइड घोलो भणी। ल हेर त कति कुरा लेखिदिया छ यामा। गर्भावस्थामा चाहिँ कस्याँ स्याहार गद्दे, कति पटक गर्भ जाँच गद्दे, खोप कति पटक लुने, क्याइ लुने, आइरन चक्की खाने कि नखाने, कब्बटै खाने, पोषण कुराहरू खाने, नुहाउने कि नखाने, कस्याँ सिने, अनि चाहिँ गर्भावस्थामा सुत्केरीको लेखा पूर्व तयारीहरू गद्दे पैसाको व्यवस्था, स्वास्थ्यकर्मीको छनौट, स्वास्थ्य संस्थाको छनौट, यातायातको साधनको छनौट, सबै कुरा यहाँ बाटो धेकाइरहेछ, हैन? लेखिदिया छ कति मजाले चित्रसहित। यो नवजात शिशु जन्मिने बित्तिकै के स्याहार गद्दु पड्यो, सुत्केरी आमाले के स्याहार गद्दु पड्यो, आइरन कतिसम्म खानु पड्यो सुत्केरी पछा, बच्चाको शरीर कति दिनमा नुहाउनु पड्यो, कबसम्म नाइ नुहाउनु पड्यो, भिटामिन ए को जानकारी छ, ल हेर, स्तनपानको जानकारी छ, खोपको जानकारी यामा छ, परिवार नियोजनको जानकारी यामा छ, गर्भावस्थामा हुने खतराका चिन्हको बारेमा जानकारी छ, सुत्केरी अवस्थामा हुने खतराका चिन्हको बारेमा छ यामा छ, बच्चा जन्माउने बेला हुने खतराका चिन्हको बारेमा यामा छ, नवजात शिशुमा देखिने खतराको बारेमा, चिन्हको बारेमा लेखिदिया छ त। यो कुरा तम जाण्याबरे खतराको चिन्ह यो हो भने तुरुन्त स्वास्थ्य संस्थामा तम झाला, झट्ट स्वास्थ्य सेवा पाला, तम्रो ज्यान सुरक्षित रहलो, बच्चाको ज्यान सुरक्षित रहलो भणी बताइदियो, गाइड गरिदियो त। हम पटक पटक भुड्केला बिसर जान्छौ, पढला भुणबर यो पढ्दा कति मिनट लागलो? बढीमा 10 मिनट नाइ लाग्गो। इसै पढ्दा तमले नाइ पढिदिया भणे त अब के भन्ने हो? ल, अब तम्रो चाहिँ यो लास्ट जाँच हो। यैपछा तमले व्यथा लागेपछि मात्र आउने हो, हाँ? हो, यो चाहिँ सुत्केरी हुने ठाउँमा, जै ठाउँमा अस्पताल जान, व्यथा लाग्ने ठाउँमा यो कार्ड चाहिँ उहाँ दिनु पडन्छ, हाँ? यो तमले, हाँ? सँग अनिवार्य लैजान। यो तमले उहाँ नदिया पनि हुन्छ। यो खासमा तम्रो जानकारीको लेखा ये बर आफूसित राख्या। यो बच्चा भइसके पछालाई यो काम लाग्यो तम्रो, बच्चा भइसके पछा यो नवजात शिशुको खतराको लक्षण जानकारीकी लेखा काम लाग्यो। इसोमा एकै लक्षण भ्या झट्ट अस्पतालमा जानु देख्या। यो कार्ड तम आफूसित राख्या हो। यो कार्ड चाहिँ स्वास्थ्य संस्थामा दिया हो, बुझाया हो। अल्ट्रासाउन्ड गरेको रिपोर्ट छ कि नै?
छ।
हो, त्यो रिपोर्ट प्लस यो रिपोर्ट स्वास्थ्य संस्थामा लैजाने हो। यैपछा व्यथा लागेपछि मात्र जाने। व्यथा लागे कस्याँ जाणला? अब तमरा त यो लास्ट जाँच हो नि, 38 हप्ताको जाँच हो, पुरा टाइम भइसक्यो है। तमरा चाहिँ 7 गतेको डेट रहेछ है। भने अब यही बा 7 गतेको डेट दिइरहेछ, 7 गते डेलिभरी हुने हो भने उन्जासम्म जे भइहाल्यो घरै बस्छु नै हो भन्नु। कम्मर दुख्नु सुरु भयो, पेट दुख्नु सुरु भयो भण्याबरे हल्का तमलाई अप्ठ्यारो हुनु सुरु भयो, डिस्कम्फर्ट हुनु सुरु भयो, अथवा पानी लै बगे जसो महसुस भयो भण्याबरे तमले तुरुन्त स्वास्थ्य संस्थामा जानु पर्यो, हाँ? जति सक्दो चाँडो स्वास्थ्य संस्थामा जानु पर्यो, हो। उहाँ जाइ मजाले बस्नु पर्यो बरु, के भन्नान हो, उहाँ आफ्नो ज्यान सुरक्षित हुन्छ, ठिक छ? ल, अनि जाने बेला आफूसँग चाहिँ पैसा, 8-10 हजार पैसा, जब यहाँ नर्मल डेलिभरी नाइ हुन, ल डडेलधुरा लै लैजा भण्याबर हो, 8-10 हजार पैसा चाहियो। आफूसँग आफूसित जाने सँग चाहियो, सकेसम्म आफ्नो श्रीमान, एक दुईजना अरू भ्याबर, दुई तिनजना भ्याबर झन् सजिलो हो। आफ्नो रगत जाँच गरिरहेछ कि नै तमले?
रगत जाँचलाई नहेऱ्यो ल, तुरुन्त झाइबरे यहाँ त्यो डेली के अरे स्वास्थ्य संस्थामा जान्छ, यो सबै जाँच गरे हाँ। रगत, आफ्नो रगतको ग्रुप थाहा हुनु पऱ्यो। अनि तै अनुसार दुई तिनजना, तिनजनासम्म के हुनु पऱ्यो, तमलाई रगत चढाउने मान्छे हुनु पऱ्यो तमसँग बाइचान्स जरुरत पड गया पर हो बो।
कहाँ जानु पर्यो रगत जाँच गर्दै?
अस्पतालमा गरेर लाम तम मेलौलीको अस्पतालमा सबै पहिले यो जाँच गर्मा गया हो, भर्ना हुन पहिले हो, अस्पताल जान जाने पछि भर्ना हुनु पऱ्यो।
वहीँ? रगत जाँचबटी।
त्योबाट गर्मा गया, यो रिपोर्ट चाहिन्छ। ठिक छ। अब कहाँ बस्यो? यहीँ बस्यो कि त्यही बस्यो भने हुन्थ्यो, अब तमलाई सजिलो अस्पताल नजिक।
बस्यो त यहीँ बस्यो।
यहीँबाट जाने हो?
जुन चाहिँ बिराम भयो उन चाहिँ यहीँ पछि जाँदै भयो।
हिटीबाट जाने कि गाडीमा जाने हो?
बिराम भए त हिटीबाट कहाँ जाइने गाडीमा।
पालिकाको एम्बुलेन्स चाहिँ निःशुल्क छ, फ्रीमा छ। फोन गर्दै बोलाउने जाने हो। र पालिकाको गाडीको मलाई आशा नबस्ने हो। कभै काहीँ हो, कभै काहीँ हुन्छ, कभै काहीँ हुन्छ, कभै बिगडियो मुइ त भन्छ हैन।
कभै काहीँ हुन्छ,
एक दुई और गार्डियनसित के गरेर रखे, सम्पर्क गरेर रखे हो। समस्या इसो इसो समस्या छ, जरुरत भए आइदिला भने सम्पर्क गरेर रखे। सपोर्ट सोसाइटीको एम्बुलेन्सको नम्बरलाई राख्नु पऱ्यो होइन, एक दुई और गाडी
नम्बर त कसैको थिएन।
नम्बर यामा हुन्छ। सपोर्ट सोसाइटीको चाहिँ अहिले ड्राइभर चेन्ज भइरहन्, ध्रुव छन्, सुन्दरीका दाइ तुन थाइमा गया मुइ थाहा नाइ थियो उनीहरू नम्बर।
यिनीहरू अस्पताल।
अनि आफूलाई चाहिने मेक्सी, पेटकोट, पेन्टी, प्याड हो, बच्चालाई चाहिने कपडा, नाना नाना ब्ल्याङ्केट उसलाई बेड्डु पऱ्यो होइन, उहीको लागि पेम्पर लैजाएर जानु पऱ्यो। हाँ, नाना पत्ला काम लाना नि ब्ल्याङ्केट, पत्ला खाले ब्ल्याङ्केट हुना नि एक तल हुन्छ नि त, तन्ना जसो न कसो कसो।
तन्ना जसो।
अब गर्मीको सिजन छ, उसो दुई तिन लैजाएर क्या हो, त्यो लैजाएर झाने हो। एक जोड हराउने कपडा लैजायो आफ्ना, एक एक्स्ट्रा लैजाने है, दुई जोड। ठिक छ। त्यो झोला अहिले प्याक गरेर राखे, जन चाहिँ बेथा लाग्यो भने यो खोजुन्छ ऊ खोजुन्छ, टाइम वेस्ट हुन्छ देखिया, झटपट झोला बनाएर राखे अनि चाहिँ के गर्दै लैजाने।
कन्ज्याले भइसकिने भए अब।
कन्जाले बेथा आप अहिले बा तिम्रो कन्जाले बेथा लाग्न सकन्छ, फिक्स नै भयो।
अब पुरा भइसक्यो।
पुरा महिना भइसक्यो हो त, हप्ता पुरा भइसक्यो अनि कन्जाले बेथा लाग्न सक्नुहुन्छ। एक झटपट झोला तयार गरेर राखे हो ज्यापुरल ब्यागमा आफूलाई चाहिने पेटकोट, पेन्टी, म्याक्सी, ब्लाउज, टोपी हाल्ने भए टोपी हो, ब्रस, कलगेट म त बसला नि 24 घन्टा चाहियो, साबुन चाहियो हो कि नै, प्याडहरू चाहियो हो कि नै। अनि बच्चालाई के चाहियो, कपडा चाहियो, दिशा फटाफट दिशा गर्दा कमसेकम 3 देखि 4 जोड भए झिक्नेको, प्याम्पर भ्याबर त कमै कपडा लैजान्छ। उसलाई चाहिँ बेड लेखा पतलो ब्ल्याङ्केट जसो कामलाई चाहियो 2-3 उन लैजाए हो। पैसा, कागजात एक झटपट झोला तयार गरेर राखे, जुन चाहिँ बेथा लाग्यो हुन्छ समय लग्यो, नत्र के हुन्छ केही चिज भुलिजान्छ कि हतासमा, अर्को थाहा गरिदियो खोजिदियो भन्दा यो पुरा काम हुनुले नै अधुरै काम हुन्छ, अधुरै सामान जान्छ। ठिक छ, त्यो चाहिँ गर्दै पऱ्यो। अनि अर्को चाहिँ डेलिभरी भइसकेपछि एक नर्मल बेडमा राख्न अरे क्या। नर्मल बेडमा राखे बेला तुरुन्त 1 घन्टाभित्रै बच्चालाई स्तनपान गरायो, ठिक छ। र बच्चालाई चाहिँ डेलिभरी भइसकेपछि 24 घन्टासम्म के गर्नु भयो, बच्चालाई नुहाउनु हो, नुहाउनु भयो एक, स्तनपान 1 घन्टाभित्रै सुरु गर्नु पऱ्यो दुई, डेलिभरी भइसकेपछि नर्मल बेडमा आइसकेपछि यो पेट हुन्छ नि पेट, यो पेट होइन, यो पाठेघरको योमा 2 घन्टासम्म 15-15 मिनटमा, प्रत्येक 15-15 मिनटमा 2 घन्टासम्म मजाले मान्ने। हाँ, उन्जा थोडा पिड होली, पिड बेला सहिरख्या हो। अहिले पिड नाच पनि छाडिदिए भए त भित्रै ब्लड क्लट हुन्छ। पाठेघर के हुन्छ कि इसो मान्यो भने पाठेघर आफ्नो होइन कन्ट्र्याक्सनमा आउने पुरानो स्थितिमा फर्कन लेखा के हुन्छ, सजिलो हुन्छ। हो, पाठेघरलाई खुम्चिने फुक्ने क्रम बनाउने लेखा सजिलो हुन्छ देखिया। जसले गर्दा के हुन्छ, सजिलो तरिकाले पाठेघर आफ्नो ठाउँमा जान्छ, नत्र पाठेघर ठुलोको ठुलै रहन्छ, ब्लड क्लट हुन्छ, अनि के हुन्छ लट्टो नै होइन, अनि 2 महिना 6 महिनासम्म के हुन्छ रगत पढेको पढे हुन्छ हो। उन्जा थोडा पिड भएला सहने हो। प्रत्येक 15-15 मिनटमा मजाले थोक्को प्रेसर दिइबर लगातार कति घन्टासम्म माड्ने? 2 घन्टासम्म है। बच्चा जन्मेको 2 घन्टासम्म माडिदिया भइगयो। ठिक छ, तुनकर याद राख्या। और डेलिभरी भएपछि यहीँ आउने देखिया मुलाई फोन गराले डेलिभरी हो कि भणी म घर आएर जाँच गर्लो हो।
ल।